स्पेसल भिडियो के रहनेछ भन्दाखेरि चाहिँ तपाईहरुले योहरू बेच्नको लागि रेडी बच्चाहरू देखाउन जाँदैछु। यदि तपाईहरुलाई पनि चाहिएको छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। कति साथीभाइहरूले चाहिँ नेपालको जतिसुकै कुनामा लग्दा पनि यिनीहरूलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ एकदमै धेरै हेल्दी भइसकेको छ। बाँकी कुरा तपाईहरुको भागमा छ है साथीहरू। तर अहिले चाहिँ मजाले यिनीहरू गाडीमा पनि यात्रा गर्न सक्ने भइसकेको छ। अब भोलि पर्सि त कस्तो पो हुने हो कुन्नी। उठ्यो है उठ्यो। ल तिम्रो बच्चाहरू देखाइदिनुहोस् त। ल है साथीहरू पनि हुर्केर अहिले चाहिँ राम्रो भए है। एउटा चाहिँ ए अझ हेर्नु न यहाँ उठेको, यो चाहिँ राम्रो भए। एउटा चाहिँ मान्छे त तगडा नै छ अलिकति। हेलो दर्शकबिन, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा। म हुँ सुनिता गुरुङ, नुवाकोटको किस्पाङ गाउँपालिका वार्ड नम्बर 2 फिकुरी डिही गाउँबाट हो। एकदमै धेरै कहाँबाट हो कहाँबाट हो भनेर एकदमै धेरै सोधिराख्नु भएको थियो। मैले हजुरहरूलाई मेरो एड्रेस दिएँ। फेरि पनि भन्न चाहन्छु, नुवाकोटको किस्पाङ गाउँपालिका वार्ड नम्बर 2 फिकुरी डिही गाउँबाट हो है साथीहरू। अनि साथीहरू नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। आशा छ हजुरहरूले यो भिडियो पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने। ब्याक साइडमा हजुरहरूले देखि नै सक्नुभयो, म चाहिँ फार्मकै वरिपरि छु। आजको भिडियो चाहिँ स्पेसल के रहनेछ भन्दाखेरि चाहिँ आज चाहिँ फार्मको ताजा अपडेटहरू चाहिँ हजुरहरूलाई लिएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब यदि गर्न छुटाउनु भएको छ भने पनि त्यो पनि गरेर हेल्प गरिदिनु होला। किनभने मैले यसरी तपाईँहरूले त्यो गर्नु भएन भने त मैले यसरी मजाले भिडियो लिएर फार्मको इन्फर्मेसनहरू दिइराखेको त अर्थ भएन होइन साथीहरू। त्यो भएर चाहिँ हजुरहरूले पनि त्यति भए पनि चाहिँ मलाई चाहिँ हेल्प गरिदिनु पर्ने हुन्छ। अनि आजको स्पेसल भिडियो के रहनेछ भन्दाखेरि चाहिँ तपाईँहरूले योभन्दा अगाडि भिडियोमा हेरिसक्नु भएको छ भन्दा अलरेडी थाहा छ कति माउहरू चाहिँ सुत्केरी भइराखेको थियो, त्यो माउ र बच्चाहरूको अवस्था के छ। अनि त्यसपछि त्योभन्दा अघिल्लो भिडियोतिर चाहिँ बच्चाहरू र आमाहरू सँगै थियो, अनि बेच्ने बच्चाहरू हामीले छुट्याएको थियौँ, अनि कति बच्चाहरू आमासँग थियो होइन। त्यो सबै अपडेटहरू चाहिँ तपाईँहरूले यो भिडियोमा पाउन सक्नुहुन्छ। अनि हालको अवस्था अहिलेको स्पेसल यो भिडियोमा के रहनेछ भन्दाखेरि चाहिँ आमासँग कति बच्चाहरू फेरि छुट्यो, अनि त्यसपछि त्योभन्दा अघिल्लोमा चाहिँ मैले बच्चा रेडी बच्चाहरू बेचिराखेको बच्चाहरू भनेर तपाईँहरूलाई भनिराखेको थियो। अनि बेच्नको लागि तयारी बच्चाहरू चाहिँ कति बेचे त्यो त तपाईँहरूले योभन्दा अघिल्लो भिडियोमा हेरिसक्नुभयो। मैले चाहिँ 7वटा बच्चा बेचेको थियो है। अनि त्यसपछि बाँकी बच्चाहरू अझै पनि छ बेच्नको लागि, रेडी बच्चाहरू चाहिँ अझै पनि छ है। त्यो बच्चाहरू अहिले रेडी बच्चाहरू बेच्नको लागि रेडी बच्चाहरू कति छन्, अनि आमाबाट फेरि भर्खरै नयाँ छुटेको बच्चाहरू कति छन्, अनि माउले जन्मिसकेको बच्चा र माउको अवस्थाहरू के के छन् तपाईँहरूले यो भिडियोमा पाउन सक्नुहुन्छ। अनि म चाहिँ फर्स्टमा चाहिँ के भन्छु भने बेच्नको लागि रेडी बच्चाहरू देखाउँदै फेरि आमासँग छुटेको भर्खरै हिजो भर्खर मात्रै छुटाएको छ हामीले केही बच्चाहरू चाहिँ त्यो बच्चाहरूको अवस्था देखाउनेछु। अनि त्यसपछि आमासँग रहेको बच्चाको अवस्था के छ तपाईँहरूले योभन्दा अघिल्लो भिडियोमा बच्चा बदेलले चाहिँ बच्चा पाइरहेको भिडियोहरू तपाईँहरूले हेरिसक्नु भएको छ। त्यो बच्चाहरूको अवस्था के के छ म यो भिडियोमै राख्नेछु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। अब चाहिँ म रेडी बच्चाहरू बेच्नको लागि रेडी बच्चाहरू देखाउन जाँदैछु। यदि तपाईँहरूलाई पनि चाहिएको छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। कति साथीभाइहरूले चाहिँ सम्पर्क गरिराख्नु पनि भएको छ। एकदमै धेरै दूरीले हामी धेरै टाढा भएकोले गर्दाखेरि चाहिँ हामीले पठाउन पनि असम्भव, तपाईँहरू आउन पनि असम्भव। त्यो कुराहरूलाई चाहिँ एकदमै धेरै चित्त दुख्छ है। के गर्नु अब, भिडियो त यहाँबाट मैले यसरी भिडियो लिइराख्दाखेरि तपाईँहरूले हेर्नु त हुन्छ, रहर त छ तपाईँहरूलाई, तर हामी दूरीको हिसाबले टाढा भएको हुनाले चाहिँ कति कुराहरू असम्भव भइरहेको छ। कति कुराहरू फेरि मान्छेले म्यानेजै गर्यो भने सम्भव हुने पनि छ, नेपालमा त हो होइन। त्यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ म्यानेज गर्नु भनेर मैले फोनमै पनि भनिदिएको छु है। हामीले हाम्रो तर्फबाट गर्ने हेल्प हामीले गर्नेछौँ भनेर मैले कति साथीभाइहरूलाई त्यो पनि भनेको छु है त साथीहरू। अब चाहिँ रेडी बच्चाहरू हेर्न जाऊँ। म चाहिँ अहिले माथिल्लो फार्ममा छु, हामी तलबाट नै भिजिट गर्दै मसँगै है त साथीहरू। चाहिँ तल फार्म लाग्दैछु है त। हेर्नु न यहाँ कागतीहरू पुरै झरेर साथीहरू, कागती यस्तो धेरै बिजोग भइरहेछ हौ फार्ममा चाहिँ। अब यो कागतीलाई बेच्दा पनि बेच्दैनौँ हामी, जति खान्छ खाने हो, सबै झरेर यस्तो भइरहेको छ। अनि म चाहिँ टोटल्ली तल्लो फार्ममा आइसकेको छु। तल्लो फार्मबाट हजुरहरूलाई भिजिट गराउँदै गराउँदै आउनेछु साथीहरू है। हाम्रो चाहिँ यहाँ फार्मको नजिकै एउटा खोला पनि छ। खोला कराएर राम्रोसँग आवाज पनि सुनिराख्नु भएको छैन होला। ल चरा पनि उडेर गयो। यहाँनिर खोला छ कि, ए।
देख्नु हुँदैन होला तपाईँहरूले यो घाँसले छेकेर। अनि म चाहिँ सुरुमा यहाँ जन्मिने माउबाटै देखाउँछु है त। यो जन्मिने माउ हो, केही समयपछि जन्मिन्छ। अनि यहाँनिर छ हामीसँग भर्खरै आमा छुट्याएको बच्चाहरू है, यो चारवटा छ। यो बच्चाहरूलाई चाहिँ हामी अझै 15-20 दिन जति चाहिँ हामी सँगै राखेर यिनीहरूलाई चाहिँ दाना मजाले खान सक्ने बनाउँछौँ अनि मात्रै बेच्छौँ है साथीहरू। हिजो भर्खर छुट्याएको बच्चा हो यिनी चाहिँ। अनि अर्को पनि छ यहाँ, यो चाहिँ चारवटा, यो चाहिँ अब रेडी भइसक्यो है। यिनीहरूले चाहिँ दाना मजाले खाइसक्यो साथीहरू। यी यहाँ हालेको दाना सबै केही छैन, यिनीहरू चाहिँ बेच्नको लागि रेडी भइसक्यो। यिनीहरूले चाहिँ मजाले दाना खान्छ। अनि यहाँ चाहिँ हिजो भर्खरै छुट्याएको बच्चाहरू, यिनीहरू चाहिँ दाना अझै सिक्दैछ है। दाना तपाईँहरूले भुइँमा देख्न सक्नुहुन्छ, उनीहरूले आधी खाएको छ आधी फालेको छ, यस्तो गरिराखेको छ। यिनीहरूलाई चाहिँ हामी केही समय अझै राख्छौँ है, भन्नाले 15-20 दिन अझै मजाले हामी सँगै राख्छौँ यिनीहरूलाई चाहिँ, अनि मात्रै बेच्नको लागि रेडी हुन्छ साथीहरू है त। यिनीहरूलाई चाहिँ अझै 15 दिन जस्तो हामी हाम्रै फार्ममा हामी सँगै राख्छौँ है। के गर्न आएको? पुन्ता पुन्ता के गर्न आएको? दाना खायो? तर यिनीहरूले दाना खान चाहिँ मजाले सिकिराखेको छ साथीहरू। आधी फाल्ने आधी खाने गरिराखेको छ, बच्चा न त हो, यस्तो छ। अनि अर्को फोनमा हेरौँ। हेलो हेलो, यिनीहरूलाई पनि, यिनीहरू चाहिँ अब धेरै त होइन, यिनीहरूलाई चाहिँ 10-12 दिन जस्तो राख्यो भने चाहिँ हुन्छ। यिनीहरू चाहिँ अलिकति तिनीहरूको तुलनामा अलिकति बेसी खाने भइसकेको छ है साथीहरू। ल यिनीहरू चाहिँ 10-12 दिनपछि हुन्छ। ल के गरेको? चढेको? उनीहरू चाहिँ गुरगुर गरेर कराउँदैछ। अनि यहाँ छ यिनीहरू हिजो भर्खर छुट्याएको साथीहरू। यो बच्चाहरू चाहिँ यता आयो, यिनीहरूलाई पनि केही समय अझै राख्छौँ, 2 हप्ता जस्तो राख्छौँ यिनीहरूलाई अझै। 2 हप्ता भन्नाले 15-20 दिनै राख्छौँ अझै यिनीहरूलाई चाहिँ। यिनीहरू चाहिँ आमासँग हिजो भर्खर छुट्याइदिएको साथीहरू। यी दाना यहाँ आधी खाएको छ, आधी छ यिनीहरूको चाहिँ। यिनीहरूलाई मजाले जतिन्जेल उनीहरूले मजाले दाना खान्छ नि, अनि त्यसपछि मात्रै हामीले तपाईँहरूलाई पठाउने हो है साथीहरू। यो बच्चाहरू चाहिँ 15-20 दिन जस्तो अझै पनि हामीसँगै राख्छौँ। अनि अहिले हालको अवस्थामा चाहिँ बेच्न रेडी बच्चाहरू चाहिँ यहाँ छ है त। ए म भित्रै गएर देखाउँछु यिनीहरूलाई चाहिँ साथीहरू। यिनीहरूकै जोडी अस्ति लानुभयो है 7वटा दाईहरूले है, 7वटा लानुभयो उहाँ काभ्रेको दाजुहरूले चाहिँ। यो बच्चाहरू चाहिँ 6वटा छ यिनीहरूको जोडी, एउटै आमाको बच्चा हुन् साथीहरू यो चाहिँ है। 6वटा छ, 6वटामा 6वटै नै भाले भाले छ है, भाले भाले छ। यस्तो राम्रो हुर्केको बच्चा छ। यिनीहरूले हेर्नु न, यिनीहरूको दिशा चाहिँ एकदमै राम्रो छ। यिनीहरूलाई डायरिया साइरिया यताउता केही भएको छैन, तपाईँहरूले यहाँ देखिराख्नु भएको छ है। डल्लो डल्लो यिनीहरूको दिशा हो है। यिनीहरू चाहिँ एकदमै राम्रो बच्चाहरू, मजाले हुर्केको हेल्दी बच्चाहरू हो। तपाईँहरूले जति टाढा दूरी लानु भए पनि यिनीहरूलाई बाटोमा रोक्न ओर्न चाहिँ भएन। यहाँबाट हिँडिसकेपछि ननस्टप चाहिँ हिँड्नुपर्छ। तपाईँले नेपालको जतिसुकै कुनामा लग्दा पनि यिनीहरूलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ एकदमै धेरै हेल्दी भइसकेको छ। बाँकी कुरा तपाईँहरूको भागमा छ है साथीहरू। तर अहिले चाहिँ मजाले यिनीहरू गाडीमा पनि यात्रा गर्न सक्ने भइसकेको छ। यिनीहरूकै जोडी हुन् अस्ति लगेको, मैले तपाईँहरूलाई अघि नै पनि भने है। यिनीहरूकै जोडी काभ्रे पुग्यो दाजुहरू। यहाँबाट बिहान झन्डै 10:30 हुन आँटेको थियो, त्यतिखेर जानुभएको, दिउँसो छिट्टै पुग्नु भएछ। बेलुका मैले फोन गरेको थियो, हामी राम्रै आइपुग्यौँ बहिनी, बच्चाहरू सबै राम्रै छ पनि भन्नुभयो। यिनै बच्चाहरू हुन् साथीहरू। तपाईँहरूलाई स्पेसली भाले चाहिएको छ भने चाहिँ भालेहरू चाहिँ एकदमै राम्रो छ है। मजाले हुर्केको बच्चा छ, एकदमै धेरै राम्रो, खानपानदेखि लिएर सबै कुरामा राम्रो छ है। पुन्चु के गर्न आउनु भएको यहाँ? टोक्छस्? आया आइ, हुन्न है, हुन्न है, हुन्न है। ल ल साथीहरू, तपाईँहरूलाई मैले देखाइगएँ होइन, मैले भन्नुपर्ने कुराहरू सबै भनिसकेँ तपाईँहरूलाई। यदि तपाईँहरूलाई चाहिएको छ भने चाहिँ तुरुन्तै खबर गर्नुहोला। मलाई एक दुईजना दुई चारजनाले अझै पनि फोन गर्दै हुनुहुन्छ, अनि उहाँहरू पनि आउने आउने भनिराख्नु भएको छ है। उहाँहरूले चाहिँ एउटा दुईवटा कति लान्छ अब भिडियोमा राखिहाल्नेछु, योभन्दा पछिल्लो भिडियोमा उहाँहरू आउनुभयो भने है।
अनि अर्को बच्चाहरू पनि त रेडी हुँदैछ, तपाईँहरूलाई देखाइसकेँ मैले होइन। कति बच्चाहरू हिजो भर्खर छुटाएको छ। हामीसँग अहिले 30-32वटा बच्चाहरू आमासँग छुटिसकेको छ साथीहरू। तपाईँहरूलाई पनि इफ तपाईँहरूलाई पनि चाहिएका छ भने तुरुन्तै फोन गरिहाल्नु होला है त साथीहरू। बच्चाहरू मैले तपाईँहरूलाई देखाइगएँ, हामी चाहिँ यत्रो यत्रो भइसके पछाडि चाहिँ दिन्छौँ तपाईँहरूलाई है। ल यस्तै छ तल फार्मको अवस्था अहिले यस्तै छ साथीहरू है। तल चाहिँ अहिले म्याक्सिमम् सबै बच्चै बच्चा छ, दुईवटा खोरमा मात्रै माउ छ। एउटा खोरमा चाहिँ बच्चाको आमा छ भने एउटा खोरमा चाहिँ हुनेवाला आमा छ। बच्चाको आमा चाहिँ यहाँ छ नि। ए बच्चाको आमा 5वटा छ, यसको बच्चा चाहिँ मजाले हुर्किराखेको छ। अनि मैले अघि देखाइगएँ तपाईँहरूलाई हुनेवाला आमा अघि देखाइसकेँ, यहाँ बच्चाहरू सबै देखाइसकेँ मैले हजुरहरूलाई है। एकचोटि सर तपाईँहरू पनि तपाईँहरूलाई यस्ता माथिबाट यसरी देखाउँदैछु म चाहिँ है। उता छ, यहाँ ढोकामा आए हेर्नु न यिनीहरू। ल यस्तो छ। अनि मैले ल यहाँ छ है त साथीहरू, मैले फेरि दोहोऱ्याएर देखाइसकेँ तपाईँहरूलाई है। बच्चाहरू दाना खाऊ दाना खाऊ। यिनीहरू चाहिँ आधी फाल्ने आधी खाने गरिराखेको छ। केही समयपछि यिनीहरूले मजाले दाना खान्छ। ए छुटेको बच्चाहरू है साथीहरू। ल आइ के गर्दैछौ? के गर्दैछौ? उता छ। हेलो, यहाँ पनि ढोकामा आएर बसिरहेको रहेछ है। अनि यहाँ हुनेवाला आमा साथीहरू। ल मैले तल फार्मको गतिविधि हजुरहरूलाई देखाएँ है। अब चाहिँ हामी माथि जाऊँ। अनि माथि चाहिँ बच्चाको आमाहरू छन् है। तपाईँहरूले हेरिसक्नुभयो त्यो बच्चा के अरे माउले चाहिँ पाइराखेको बच्चा पाइराखेको भिडियोहरू त तपाईँहरूले हेरिसक्नुभयो। मैले आइरन लगाएको पनि भिडियो राखेको थियो, त्यो पनि हेरिसक्नुभयो। अब चाहिँ उनीहरूको अवस्था के छ, बच्चाहरू कत्रो कत्रो भए, आमाहरूले दाना खाए कि खाएन, के छ कस्तो छ, यो भिडियोमा राख्नेछु, हेर्नुपर्ने हुन्छ है त साथीहरू। ल म चाहिँ फेरि माथि आएँ। नुवाकोटको मौसम हेर्नु न, यहाँ 2 दिन भयो हौ साथीहरू, हाम्रोतिर त झरी परेको, तपाईँहरूकोतिर कस्तो छ आजभोलि मौसम? हाम्रो चाहिँ एकदमै धेरै झरी परिराखेको छ। म चाहिँ माथि खोर आइसक्यो। पहिला पहिला चाहिँ म यतैबाटै सुरु गरौँ ल, यतैबाटै अरूहरूको अवस्था पनि हेरौँ अनि यसैसँग हजुरहरूलाई म देखाउँदै जानेछु है त साथीहरू। ए यहाँतिर सुतिराखेको छ यिनीहरू चाहिँ। यो बच्चा छुटाएको आमा है साथीहरू। यो चाहिँ मैले तपाईँहरूलाई अघि देखाएँ नि बच्चा, उसको आमा हो यो माउ। अनि यो माउ है, यहाँ यो माउ अलि अगाडि छुटाएको यो माउ चाहिँ यो माउको बच्चा हो, अस्ति दाजुहरूले लैजानु भएको चाहिँ है। यो माउ छ। अनि यहाँ भाले छ है, मस्त सुतिराखेको छ, यिनीहरूलाई डिस्टर्ब नगरौँ। अनि यहाँ छ यो माउको बच्चा पनि छुटाएको हो है। ऊ अझै बच्चा खोजेर कराउँदैछ साथीहरू, यसको पनि बच्चा छुटाइदिएको हो हामीले। हेर्नु न बच्चा खोजेर कराउँदैछ ऊ चाहिँ मस्त। हिजो त दिनभरि कराएर यो बच्चा खोजेर साथीहरू, आज चाहिँ धेरै कराएको छैन। यो पनि हो बच्चा छुटाएको माउ। अनि यहाँ छन् माउ र भालेसँगै राखिदिएको हामीले। यो माउको चाहिँ अलि अगाडि छुटाएको थियो बच्चा, माउ र भालेसँगै राखिदिएको छौँ। अनि त्यसपछि यहाँनिर छ माउै हो, यो पनि मजाले सुतिराखेको छ। अनि यहाँ छ भाले, मस्त सुतिरहेको छ। यसलाई उठायो भने अब रिसाउँछ, सुतोस् उसलाई म उठाउँदिनँ साथीहरू है। भर्खर बिहानको मर्निङको दाना पानी खाएर सुतेको हो यिनीहरू चाहिँ मस्त। अहिले चाहिँ 10 बजिराखेको छ मैले भिडियो लिगिराख्दाखेरि। यहाँ चाहिँ यो नि जन्मिने माउ हो साथीहरू है। अनि यहाँ छ बच्चाको आमा, अलिकति अगाडि पाएको, अस्तिहरूको पाइराखेको भन्दा चाहिँ ऊ चाहिँ अलिक अगाडि पाएको। 4वटा बच्चा पाएको थियो, एउटा मऱ्यो, 3टा छ। उसले चाहिँ मजाले दुध दिइराखेको छ हो। तपाईँहरूले हाम्रोमा चाहिँ 2टा जति माउ छ साथीहरू, अलिकति धेरै बच्चा पाउने, नभए त 3टा 4वटा 6वटा, यसको 3टा छ है। तपाईँ साथीहरूले चाहिँ कति धेरै बच्चा पनि पाउँदो रहेछ भन्नुभएको थियो। माउ हेरी हेरी हुन्छ, बँदेलको एउटै किसिमको बँदेल मात्रै हुँदैन है साथीहरू। यो चाहिँ 3टा बच्चा छ, भर्खरै दुध दिएको थियो। अनि यतापट्टि खोरमा हेरौँ, यहाँ चाहिँ बच्चाको आमा। अनि यो मैले अस्ति नै देखाएको थियो तपाईँहरूलाई, यही हो है साथीहरू। यही यो माउको पनि मैले बच्चा पाइराखेको भिडियो हालेको थियो, तपाईँहरूले त्यो भिडियो एकदमै धेरै मन पराइदिनु भएको थियो साथीहरू। बच्चाहरू चाहिँ यत्र यत्र भए हेर्नु है, यसको यत्र यत्र भए बच्चाहरू चाहिँ हेर्नु न कति राम्रो हुर्केको छ यसको बच्चाहरू चाहिँ, हेर्दै सफा मजाले सुतिराखेको छ। आमा चाहिँ यता सुतेको छ है। दाना हामीले दाना पानी यता दिन्छौँ, ए पानी सकेछ, यसको पानी हालिदिनु पर्ने हुन्छ। दाना चाहिँ अलिकति छोडेछ, अलिकति छ। अनि बच्चा र आमा चाहिँ मस्त सुतिराखेको छ ल है साथीहरू। बच्चा चाहिँ यत्र यत्र भए उठ्दैछ, उठ्यो हेर्न त साथीमाथि। यो पालि फेरि साथीहरू बोकै बोका बेसी पाएछ भने यसको पनि बोका धेरै छ, दुईवटा कि तिनवटा मात्रै पोथी छ, सबै बोकै बोका छ। 10वटा बच्चा छ यसको चाहिँ, दसैँवटै अहिलेसम्मलाई राम्रो छ साथीहरू। अब हेरौँ हुर्काउँदै जाँदाखेरि कस्तो के हुन्छ है। अहिले चाहिँ ठिकै छ उसको। साथीमाथि साथी, साथीमाथि साथी खप्टेर सुत्ने हो यिनीहरूको जात चाहिँ साथीहरू। ल है त साथीहरू, बच्चा चाहिँ यत्रा भए है। योभन्दा पछि पाउने माउ अझै उता छ, म देखाउँछु है तपाईँहरूलाई। ल योभन्दा अघिल्लोचोटि पहिलो भिडियो पहिलोचोटि पाउने माउ चाहिँ यो हो है। यो पहिलोचोटि भन्दा नि मैले बच्चा पाएको भिडियो राखिराख्दाखेरि चाहिँ अन्तिममा पाउने माउ चाहिँ अर्कै छ, त्योभन्दा अगाडि पाउने माउ चाहिँ यो हो है साथीहरू। ल यिनीहरूको अवस्था यस्तो छ अहिले। अनि यतापट्टि हेरौँ, यहाँ चाहिँ बच्चा छुटेको माउहरू नै हो यिनीहरू चाहिँ है। अनि यहाँ छ, यो पनि बच्चा छुटेकै माउहरू हुन् है साथीहरू। अनि यहाँ छ, ल बच्चाहरू चाहिँ यत्र यत्र भए। यो चाहिँ राति पाएको जन्मेको माउ हो है साथीहरू। यसले चाहिँ राति बच्चा पाएर मैले राति पनि अलिअलि भिडियो लिएको थियो है, तपाईँहरूलाई देखाएको थिएँ। यसले चाहिँ अघि मैले देखाएको त्यो चाहिँ दिउँसै जन्मेको हो। यसले चाहिँ राति बच्चा पाएर मलाई कति गाह्रो बनायो हामीहरूलाई त्यो दिन। यसले राति पाएको माउ चाहिँ यस्तो छ। उसले चाहिँ उसको चाहिँ एउटा बच्चा सानो थियो, एउटा मऱ्यो साथीहरू। अहिले चाहिँ 9वटा छन् है। अब उसले के कति हुर्काउँछ उसको हातमा छ साथीहरू। अहिले चाहिँ 9वटा बच्चा अहिलेलाई चाहिँ राम्रै छ है। यही दुईवटा माउ हो अलिकति बेसी बच्चा पाउने भने, नभए त अरूहरूले यस्तो धेरै बच्चा पाउँदैन साथीहरू। यिनीहरू माउको हिसाबमा अरूको तुलनामा यिनीहरू ठुलो पनि छन् है। त्यो भएर चाहिँ धेरै अलिकति ठुलो माउले चाहिँ धेरै नै बच्चा पाउँछ। कुनै कुनै फेरि माउ ठुलै भए पनि धेरै बच्चा पाउँदैन, फेरि कुनै कुनै माउहरू त्यस्तो पनि हुन्छ है। यिनीहरू चाहिँ ठुलो पनि अनि अलिकति अरूको तुलनामा चाहिँ 3-4वटा बच्चा चाहिँ बेसी पाउँछ यो दुईवटा माउले चाहिँ। मैले तपाईँहरूलाई अघि देखाइगएँ, यसको 9वटा छ, उसको चाहिँ 10वटा छ है। कान्छी उठ, कान्छी उठ, उठ उठ कान्छी, कान्छी उठ न, तिम्रो बच्चाहरू हेरौँ। बच्चाहरू चाहिँ यसको पनि राम्रै छ साथीहरू अहिलेसम्मलाई है। खेल्न थालिराखेको छ, उठेन यिनीहरूलाई। यिनीहरूलाई त के गर्नु र, नउठ्ने रहेछ नि। ओह बच्चाहरू हेर्नु न त्यहाँ जुधेको, आम्मा आम्बो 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 आम्बो, किन जुधेको तिमीहरू? किन जुधेको? हेर्नु न त्यहाँ जुधेको साथीहरू। ओह ओह, आमाले चाहिँ फेरि मुखले अँ अँ गर्दैछ। जुध्छस्? उठ कान्छी उठ, उठ न एकचोटि तिम्रो बच्चाहरू सबै देखाऊँ। उसको ऊभन्दा पछाडि पनि छ है साथीहरू। उठेन हेर्नु न यो। ल राति पाएको बँदेल र माउको अवस्था यस्तो छ। राति सुत्केरी हुनुभएको उहाँ। ल है साथीहरू, बच्चाहरू चाहिँ राम्रो हुर्किएको छ अहिले चाहिँ। अब भोलि पर्सि त कस्तो पो हुने हो कुन्नी। उठ्यो है उठ्यो। ल तिम्रो बच्चाहरू देखाइदिनुहोस् त। ल है साथीहरू, कतिवटा छ यहाँ गर्नुभयो तपाईँहरूले? बच्चा गर्नु त को कोले मिलाउनु हुँदो रहेछ कमेन्ट्समा लेख्नु ल। बच्चा कतिवटा रहेछ यहाँ, मैले सबै देखिने गरी भिडियो खिचेको छु साथीहरू है। बच्चा कतिवटा छ यहाँ गनेर कमेन्ट गर्नु होला मलाई। ल है त, मैले सबै सबै देखाइदिएको छु तपाईँहरूलाई है। यहाँ बच्चा कतिवटा रहेछ गर्नुभयो? ल कतिवटा रहेछ गनेर कमेन्ट गरिहाल्नु है, गरिहाल्नु। गर्नुभयो त कतिवटा छ यहाँ? ल ल साथीहरू, यसको अवस्था यस्तो छ है त। अब भिडियो पनि धेरै लामो के गर्नु है, आधा घन्टाभन्दा बेसी भइसक्यो पनि होला। अनि यहाँ छन् माउ, जन्मिने माउ। अनि यहाँ पनि छ जन्मिने माउ है साथीहरू। अनि त्यसपछि यतातिर म पहिलो लट्कु बच्चाहरू अलिअलि छ हामीसँग। यो चाहिँ हामीले अन्तैबाट बाहिरबाट किनेर ल्याएको, यो चाहिँ हामीले फार्मकै लागि भालेको रूपमा बाहिरबाट किनेर ल्याएको। यो चाहिँ भालेको लागि हुर्काउँदैछौँ। अनि यो चाहिँ अस्ति नै तपाईँहरूले योभन्दा अगाडि मैले एउटा माउले आफै बच्चा जन्मिँदै आफै बच्चा मार्दै गरेको भिडियो राखेको थियो है। यही माउ हो है साथीहरू, त्यो भिडियो हेर्नुभएको छ तपाईँहरूले भने त अलरेडी थाहा छ। अनि कति साथीहरूले चाहिँ बच्चा मारेको माउको अवस्था के छ त पनि भनिराख्नु भएको थियो। बच्चा मारेको माउ चाहिँ यी नै हुन्। यसलाई चाहिँ हामी अब बाली लगाउँदैनौँ, त्यो भएर यतातिर ल्याएर राखेको। ऊ चाहिँ यत्तिकै चकचक गर्ने हो है, ऊ सुत्ने पनि होइन, यत्तिकै हेर्नु न यहाँ पुरै के गर्छ, मुख चुकचुक गर्छ, ए पुरै यस्तो बनाउँछ, यसरी बसिराखेको छ ऊ चाहिँ, यस्तो छ उसको अवस्था चाहिँ। अनि यहाँतिर छ यो सानो पुन्टी छ एउटा, यहाँ ल्याएर राखिदिएको सानो छ यो चाहिँ। यसले चाहिँ तिनवटा बच्चा हुर्काएको, अलि सानो छ अरूको तुलनामा यो माउ चाहिँ। तिनवटा बच्चा जन्मेको, दुईवटा मात्रै हुर्काएको है। यो चाहिँ यस्तो छ। अनि यहाँनिर छ भाले साथीहरू, यो भाले दाजुहरूले लान्छु भनेर समाउँदाखेरि यो भागेर खोरमै बस्न सफल भयो। ऊ चाहिँ बाहिर जान मानेन र हामीले चाहिँ अब फार्ममै राख्ने यसलाई भनेर यसलाई खोरमै राखिराखेको छौँ फार्ममै। अनि योभन्दा पछि पाएको बच्चाहरू यहाँ अलि रोगी रोगी थियो यिनीहरू चाहिँ, त्यो भएर चाहिँ हामीले ग्राहकहरूलाई पठाएनन्। तर हुर्कियो एउटा चाहिँ मजाले, एउटा चाहिँ अलिकति सानो छ। यिनीहरू चाहिँ घरमै बसोस् भनेर यिनीहरूलाई कहिलेकाहीँ यसो मासुको लागि अर्डर आयो भने चाहिँ मासुमा दिनुहुन्छ भनेर चाहिँ हामीले अलिकति रोगी बच्चाहरू पठाउँदैनौँ साथीहरू। त्यही बच्चाहरू पनि हुर्किएर अहिले चाहिँ राम्रो भए है। एउटा चाहिँ अझ हेर्नु न यहाँ उठेको, यो चाहिँ राम्रो भए। एउटा चाहिँ मान्छे त तगडा नै छ, अलिकति सानो भन्ने मात्रै हो साइजमा, तगडा चाहिँ तगडा छ है। अनि यहाँ छ नि एउटा पनि त्यस्तै सानो थियो, पुन्टी थियो, यसलाई पनि हामीले नपठाएको बाहिर, अनि यसलाई घरमै राखेको, यो पनि हुर्केर यत्रो भयो, यत्रो छ साथीहरू है। ल यस्तै छ साथीहरू लाङटाङ बँदेल फार्मको अवस्था, तपाईँहरूलाई मैले सबै देखाएँ है। अनि तपाईँहरूलाई मैले एड्रेस पनि भनिदिएँ है। अनि हुर्केको बच्चाहरू कति छ के छ त्योहरू पनि देखाएँ, माउको अवस्थाहरू के छ है, सबै कुरा मैले भिडियोमा समेटेको छु साथीहरू है। यदि तपाईँलाई यो भिडियो हेर्दै गर्दा सोध्नु मन लागेको कुराहरू कमेन्ट्स गरिदिनु होला। यदि बच्चा स्पेसल्ली बच्चा चाहिएको छ भने तुरुन्तै हामीलाई फोन गरेर चाहिँ हामीसँग कुराकानी गर्नुहुनेछ भन्ने एकदम आशा गरेको छु। अनि यस्तो छ, अब धेरै फोन त एकदमै धेरै आइरहेको छ, एकदमै धेरै दूरीको हिसाबले टाढो भएको हुनाले म्यानेज गर्नलाई अलिकति टाइम लागिरहेको छ साथीहरूलाई। कति साथीहरूले म्यानेज गर्दै हुनुहुन्छ होला, कति साथीहरूले ला सक्दैन पनि भन्नुभयो होला है। के गर्नु त अब सामाजिक सञ्जालमा युट्युब क्षेत्रमा आएँ, युट्युब क्षेत्रमा आएपछि सबैको मोबाइलमा पुग्छ मेरो भिडियो। कति इच्छा हुने साथीहरूलाई त के अरे दूरीको हिसाबले टाढो हुँदाखेरि चाहिँ दिन उहाँहरूले मेरो भिडियो हेरेर फोन गरिदिनुहुन्छ। उहाँहरूलाई बच्चा दिन नपाउँदाखेरि चाहिँ कस्तो मन दुख्छ क्या, बिचरा टाढो पऱ्यो के गर्नु, कति रहरले फोन गर्नुभएको थियो होला जस्तो लाग्छ है। के गर्नु, जसो तसो भए पनि लान त इलामसम्म पुगेको छ साथीहरू है। तपाईँहरूले म्यानेज गर्नुभयो भने केही रूपमा हामी पनि हेल्प गरिदिन्छौँ तपाईँहरूलाई है। हामी हाम्रो एरियामा चाहिँ कसरी लाने, यहाँबाट कहाँ जाने, यहाँबाट चाहिँ यसरी लाँदा चाहिँ सहज हुन्छ है भन्ने कुराहरू तपाईँहरूलाई हामीले सेयर गरिदिन्छौँ। स्पेसल्ली तपाईँहरूले आँट्नुपर्ने हो नि त, त्यो भएको हुनाले चाहिँ तपाईँहरूले पनि हर मात्रामा कोसिस गर्नुहोला। तपाईँहरूसँगै हामी पनि छौँ साथमा। हुन त नेपाल न त हो होइन, कस्तो कस्तो विदेशबाट त सामान ओसारेर कति गर्छन् भने हामी त नेपालमै छौँ है। तपाईँहरूले पनि आँट्नुभयो भने तपाईँहरूको हस्टेमा हस्टी गर्ने हामी पनि छौँ है साथीहरू भन्दै आजको भिडियो चाहिँ म यतैतिर इन्ड गरेर तपाईँहरूसँग बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि उपस्थित हुने नै छु तपाईँहरूलाई नयाँ अपडेट लिएर है भन्दै म चाहिँ आज तपाईँहरूलाई यति नै मात्रै राखेँ। बाँकी कुराहरू फेरि अर्को भिडियोमा राख्नेछु छुटपुटको। अनि यदि तपाईँहरूलाई सोध्नु मन लागेको कुराहरू छ भने कमेन्ट पनि गरिदिनु होला भन्दै म चाहिँ तपाईँहरूबाट चाहिँ बिदा लिन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बाई बाई एभ्रिवान।